जनों, मैं यहाँ पशुपतिनाथ के समीप में, पशुपतिनाथको समीपमा आज हाम्रो भारतका प्रधानमन्त्री महामहिमज्यू मोदीज्यूमा को यो अघोषित नाकाबन्दीले गर्दा हुँदै गइरहेको यो अत्यन्त जटिल अवस्था सिर्जना भएको र उहाँलाई यो कार्यक्रम, यो परिणामबाट चाहिँ उहाँलाई अदृश्य रूपमा एउटा नेपाली जनतालाई दुःख दिएकोमा पक्कै पाप लागेको छ र त्यो पाप मोचन होस् र यो पूजाले उहाँको प्रायश्चित्त पनि होस् र उहाँलाई सद्बुद्धि सधैँ आइरहोस् भन्नको लागि हामी सम्पूर्ण नेपाली तर्फबाट हाम्रा अगुवा मान्यजनहरू र नागरिक समाजकादेखि लिएर ठुला हाम्रा कलाकारजीहरू मार्फत र महामहिमज्यू स्वयं मोदीज्यू यहाँ आएर उपस्थित भएको हुनाले उहाँलाई हामी करतल ध्वनिका साथ जोरदार स्वागत गरौँ। र उहाँको हामी कर